ए छोरा, तिमी अझै सानै छौ के, अलि ठुलो भएपछि गरौलास्।
नाइ के आमा, म पनि गर्न सक्छु।
छोरा, तिमी सानै छौ के अझै, अलि ठुलो भएपछि सिकाउँछु ल। तिमीले जाँतो चलायो भने मेरो हातको जस्तै तिम्रो हातमा नि ठेला उठ्छ। ठुलो भन्दा चाहिँ गर भन्दा गर्दैन होला, अहिले अल्झाउन आउँछ।
ल ल, म बुवालाई हेर्न गएँ। बुवा, ए बुवा, तपाईँ कता हुनुहुन्छ?
छोरा।
बुवा, तपाईँलाई के भयो? आमा, दिदी, छिटो, बुवालाई के भएको छ?
आमा, छिमेकीसँग सहयोग माग्न जान्न, म बुबासँगै बस्छु।
ए माइली भाउजू, ए ओजेले,
हजुर, के भयो?
हेर्नु न, एम्बुलेन्स बोलाइदिनु न छिटो। अरे, उठ्नु न बाबा।
अस्पतालमा जति प्रयास गरे पनि बुवाको ज्यान बचाउन सकिएन। उहाँको निधनको कारण अल्सरले भएको रहेछ। समयमा जचाउन नगएकाले क्यान्सरले बुवाको ज्यान खाइदिइसकेको थियो। आमा, छोरा र दिदी असाध्यै दुखी थिए, तर पनि उनीहरू आफ्नो जीवन बिताउँदै गए। आमाले त्यो दिनदेखि आफ्नो छोरालाई हुर्काउन धेरै सङ्घर्ष गर्नुभयो। उहाँले आफ्नो छोरालाई पहिलाभन्दा धेरै ध्यान दिन थाल्नुभयो र चिन्तामा छोरालाई घाँसको भारीमाथि नै बोकेर काम गर्नुहुन्थ्यो। उहाँले बालगीत गाउँदै जाँतो पिस्नुहुन्थ्यो र सुत्नु अघि आफ्नो बच्चाहरूलाई बालकथा सुनाउनुहुन्थ्यो। आमाले घाँस दाउरा गर्दा, खेतबारीमा कुटो कोदालो गर्दा छोरासँगै लैजानुहुन्थ्यो।
छोरा, तिमीलाई ठिक त छ नि?
अँ, मलाई त रमाइलो लागेको छ नि। तपाईँलाई काम गरेको हेर्दा मलाई असाध्यै मनपर्छ। म पनि ठुलो भएपछि तपाईँ जस्तै मेहनत गरेर काम गर्छु।
हस् छोरा, तिमी पनि ठुलो भएपछि असल र ज्ञानी मान्छे बन्नु ल।
हुन्छ आमा।
पानी मुनि माछा, पानी मुनि माछा पौडिरहेछ। हेर न साथी, हेर न साथी, समाउन मन लाग्छ। रुखमाथि आँप, रुखमाथि आँप फलिरहेछ। हेर न साथी, हेर न साथी, टिप्न मन लाग्छ।
आमा, तपाईँले कस्तो मिठो गीत गाउनुभएको, मलाई नि गाउन सिकाउनु न।
ए छोरा, तिमी अझै सानै छौ के, अलि ठुलो भएपछि सिकाउँछु ल। अहिलेको लागि म गाएको सुन्दै बस।
हुन्छ आमा, तपाईँले गाएको कसलाई मन पर्दैन र?
राति हुन्छ एकछिनपछि र आमाले आफ्नो बच्चाहरूलाई सुताउन बालकथा सुनाउनुहुन्छ।
आमा, मलाई अहिले सुत्न मन छैन, एकछिनमा सुते हुँदैन र?
त्यही त आमा, बरु हामीलाई कथा सुनाइदिनु न, त्यसपछि निन्द्रा लाग्छ कि।
ल ल। एका देशमा एउटा राजा र रानीको सुन्दर रानी थिए, जसको नाम मालती थियो र अर्को राजकुमारको नाम माधवन थियो। उहाँ बहादुर र बलियो थिए। एक दिन उनीहरूले एकअर्कालाई धेरै मन पराउँथे।
आमा, मैले जसरी तपाईँलाई मन पराउँछु उहाँले पनि त्यसरी मन पराउनुहुन्थ्यो?
उनीहरूले एकअर्कालाई त्यसरी नै मन पराउँथे। त्यसपछि उनीहरूलाई भेट्न धेरै समस्याहरू आउँथे। शत्रुहरू रोक्न थाल्थे र जादुगरहरूले पनि कठिनाइ खडा गर्थे। माधवन डराएनन्। उनी बहादुर र शक्तिशाली हुनाले सबै समस्या समाधान।
मैले पनि तपाईँलाई भेट्न नपाएको भए म पनि सबै समस्या पार गरेर नै आउँथेँ।
म पनि त्यस्तै गर्थेँ नि छोरा। त्यसपछि कथाको अन्त्यमा उनीहरूले एकअर्कालाई विवाह गरे र खुसी साथ बस्न थाले। ल ल, अब तिमीहरू सुत है, म नि सुत्न गएँ।
हुन्छ आमा, भाइ नसुते भने म नि सुताइदिउँला नि त।
बिस्तारै सानो, भाइ सुतिरहेको छ। ल ल सुत, म गएँ।
हस् आमा, राम्ररी सुत्न जानु ल।
यसरी नै यो परिवारको जीवन बित्छ र आमाको छोराछोरीहरू ठुलो भइसकेको हुन्छन्।
भइसकेको थियो। एक दिन छोराको कलेजबाट चिठी आउँछ। त्यो चिठी विदेश गएर पढ्नेको बारेमा हुन्छ।
आमा आमा, विदेश पढ्न जान चुनिएको विद्यार्थीको सूची आएको छ नि।
ओहो छोरा, यो त खुसीको खबर हो नि, म त कति खुसी भएँ।
तर आमा, म विदेश पढ्न गइरहेको छु, म एक्लै बस्नुपर्छ, म तपाईँलाई छोडेर कसरी जाने आमा?
मेरो चिन्ता नगर छोरा, मेरो साथ दिन तिम्रो दिदी छिन् त। तिमी विदेश गएर पढ्नु भनेको ठुलो कुरा हो। मेरो चिन्ता नगर, तिमी जाऊ, तिमी ठुलो भएर नेपाल फर्क हस्।
हस् आमा, हस्।
आमाले छोरालाई विदेशका लागि बिदाई गर्छिन्।
छोरा, तिमी राम्रोसँग जाऊ ल।
हुन्छ आमा, मलाई तपाईँको धेरै याद आउँछ। तपाईँ पनि बस्नुहुन्छ।
राम्रोसँग बस ल, मेरो याद नगर ल छोरा।
हुन्छ आमा। हुन्छ आमा।
केही समयपछि छोरा विदेश जान्छ। आमाभित्र भने धेरै दुखी हुन्छे, तर छोरालाई चाहिँ यो दुखी देखाउन चाहेको थिएन। विदेशमा गएर छोरा विदेश जान्छ। आमा धेरै दुखी हुन्छे र छोरा विदेशमा आमाको बारेमा मात्रै कुरा गर्छ।
छोरा के गरेर बसिरहेको होला? बच्चाहरू त चराहरू जस्तै गुड छोडेर गइहाल्ने।
आमा आमा, तपाईँलाई धेरै गाह्रो भएको छ नि त आमा, जाउँ अस्पताल जाउँ।
हस्, बिस्तारै बिस्तारै। नमस्ते डाक्टर साहब।
नमस्कार, बस्नुहोस् न। लामो सास फेर्नु। अब छोड्नु।
चिसोसँग पनि बच्नु।
अहिलेको लागि यहाँ लेखिदिएको दबाई खुवाइदिनु।
हस्। एकैछिनपछि दिदीले भाइलाई फोन गर्छिन्।
हेलो।
हेलो भाइ।
ढोकरी दिदी।
भाग्यमानी भाइ, सन्चै छौ?
सन्चै छु दिदी। अनि तपाईँ आमा कस्तो हुनुहुन्छ?
आमालाई दम बढेको छ, आङ खस्ने समस्याले दुःख दिएको छ।
हो र आमा, हो र दिदी, आमाले कति दुःख पाउनु भएको रहेछ। तपाईँ पनि बिहे गरेकी छोरी अर्काको घरलाई सम्हाल्नु परेको छ। म नेपाल आएर आमाको सेवा गर्नुपर्ने, तर म यहाँ पिआरकै चक्करमा छु, नेपाल आउन सकि नै रहेको छैन। कतिखेर नेपाल आऊ र आमाको सेवा गरौँ जस्तै भएको छ।
अर्काको देशमा भएपछि त्यस्तै हो, मिल्ने बेला मै आमालाई हेर्छु।
तर पनि तपाईँ र आमालाई म चाहिने बेलामा म आउन सकिनँ। म पहिले नेपाल आएको भए यस्तो हुँदैन थियो कि। माफी पाऊ दिदी, आमाबाट नि पाऊ। बरु तपाईँले आमालाई हेर्ने कोही घरमा राखिदिनु, मैले यहीँबाट पैसा पठाइदिन्छु।
केही हुँदैन भाइ, तिमीले गर्दा आमा बिरामी भएको होइन नि। बुढा मान्छेहरूलाई झन् छिटो बिरामी हुन्छ। मिल्ने बेला म आमालाई हेर्छु र आमालाई ख्याल गर्छु नि। तिमीले भनेको जस्तो यहाँ कामदार पाउँदैन, सबै बलिया बाङ्गा विदेश गइसके। यहाँ गाउँमा बुढाबुढी र केटाकेटीहरू मात्र छन्।
हुन्छ दिदी, म जति सके छिटो नेपाल आउँछु, तर म यसको लागि म अझै आफूलाई नै दोषी मान्छु। ल ल, अब म फोन राखेँ, मेरो धेरै काम पनि छ, घर र गाडीको किस्ता तिर्नुपर्ने छ, रातभरि काम गरेर सुत्न पनि पाएको छैन।
ल ल।
आमाको बारेमा खबर दिइराख्नु ल।
ल ल ल ल भाइ।
आमा, मैले यहाँ दुःखले कमाएको पैसाले म जन्मेको घरको दैलो पोतेन छ। झिसमिसेमा गएर ल्याइन्छ पानी पँधेराबाट, गोठको भकारो फालेन छ। घाँस काटेन छ खोरियाबाट, दाउरा ल्याएन छ जङ्गलबाट। सोच्थे मैले यति कमाएपछि अब त तिम्रा सबै दुःखहरू सकिए होला।
दिदीले जति पनि चिन्ता नल्याऊ भने पनि छोरा पटक्कै मानेन।
Oh my God.
फोन राख्न बित्तिकै रुन थाल्यो। छोराले भन्यो कि आमाको धेरै समय बाँकी छैन र ऊ त्यहाँ आमाको हात समातेर बस्न सकेन। उता छोरा कामबाट फर्केपछि आमाकै यादमा चिन्तित हुन्छ।
क्षमा पाऊँ आमा, यदि मबाट गल्ती भए, तिम्रो मायाको आभार म आजसम्म बाँचिरहे। क्षमा पाऊँ आमा, यदि मबाट गल्ती भए, तिम्रो मायाको आभार म आजसम्म बाँचिरहे।
मैले सोचेन छु आमा, मैले सोचेन छु तपाईँको दमको रोग, हाल खस्ने बिमार र जाँतोसँग एक्लै बरबराएर बाँच्नुपर्ने यो जीवनको बारेमा।
भोलिपल्ट छोराले आकाशमा जहाज उडेको देखेर भन्छ।
यी मध्ये एउटा जहाज मेरो देशमा पनि जान्छ। त्यो जहाजको यात्री म बन्न सकिनछु।
ओहो, दिदीले त आमाको फोटो फेसबुकमा पो राख्नुभएछ। कस्तो दुब्लाउनु भएको आमा। बिरामीले आमालाई खाएछ। म चरा भएको भए त्यहाँ उडेर जान्थेँ। आमा, म तपाईँ बिना यहाँ फुक्लिएको जातो, मानव फुक्लिएको जातो जस्तो भएछु। आमा, आमा, आमा,